इन्डियाका प्रेसिडेन्ट अथवा रेभरेन्ड आमोस भोटियाज्यू हुनुहुन्छ, उहाँलाई खदा लगाइकन हामी स्वागत गर्नेछौँ। आज्ञा। साथै हाम्रो बिचमा राङकाबाट आउनुभएको आदरणीय हाम्रो पास्टर हिमाल राईज्यू हुनुहुन्छ, उहाँलाई पनि खदा लगाइकन स्वागत गर्नेछौँ। साथै हाम्रो बिचमा हाम्रोमा एल्डर एलबी राईज्यू हुनुहुन्छ, उहाँलाई पनि खदा लगाइकन हामी स्वागत गर्नेछौँ, गान्तोकबाटै हुनुहुन्छ। साथै हाम्रो बिचमा एल्डर सुरेन सर हुनुहुन्छ, गान्तोकबाटै हुनुहुन्छ। हामी हिमालयन प्रिचर्स गान्तोकको प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँलाई खदा लगाइकन हामी स्वागत गर्नेछौँ। साथै हाम्रो बिचमा एल्डर फुर्बा लेप्चाज्यू हुनुहुन्छ, राङकाबाट, हामी उहाँलाई पनि खदा लगाइकन स्वागत गर्नेछौँ। साथै हाम्रो बिचमा राङकाबाटै हुनुहुन्छ र साथै गान्तोक सर्कलको जेनरल सेक्रेटरी पनि हुनुहुन्छ, आज्ञा दोर्जी कार्थक हुनुहुन्छ, हामी उहाँलाई पनि खदा लगाइकन स्वागत गर्नेछौँ। साथै अनि हाम्रो बिचमा एजरा भेना हुनुहुन्छ, गान्तोक सर्कलको ट्रेजरर हुनुहुन्छ, उहाँलाई पनि खदा लगाइकन हामी स्वागत जनाउनेछौँ। हुन्छ, हामी र हाम्रो बिचमा आदरणीय पास्टर बाबु, पास्टरनी आमा अनि साथै बहिनी जोसिका आउनुभएको छ, उहाँलाई पनि हामी ताली बजाइकन आजको सङ्गतिमा स्वागतको कार्यक्रमलाई यहाँ राख्दै फेरि पनि म पास्टरलाई दिन चाहन्छु।
आदरणीय भाइलाई धेरै धेरै आशिष दियो।
प्रभुको योजना हो अनि सधैँ जेको जसो
हामीलाई यति साह्रो अनुग्रह गर्नुभयो, तपाईँको त्यो प्रशस्तताको अनुग्रह।
बाहिर बोलाइको लागि, परमेश्वरको गवाहीको लागि, साक्षीको लागि परमेश्वरले मण्डली स्थापित गर्नुहुन्छ। अनि मण्डली चाहिँ परमेश्वरले बाहिर बोलाएको भन्नुको अर्थ चाहिँ बाहिरको मानिसहरूले आज चर्चमा हेर्छ, चर्चबाट जीवन बग्नुपर्छ। चर्चबाट के बग्नुपर्छ? जीवन बग्नुपर्छ। चर्चबाट परमेश्वरको महिमा बग्नुपर्छ, परमेश्वरको आशिषहरू बग्नुपर्छ। अनि हिजो मात्र एउटा घरमा गान्तोकमा मैले भिजिट गर्दै थिएँ, अनि उतापट्टि एउटा नयाँ परिवार चर्च पाउने भएको छ। हिजो म भिजिट गर्दै थिएँ, अनि मैले त्यो परिवारलाई सोधेँ, तपाईँहरूको यो कसरी विश्वास पाउनु भन्दाखेरि चाहिँ हाम्रो गान्तोक चर्चको एकजना विश्वास परिवारलाई देखेर तपाईँहरूको घरमा परमेश्वरको बास पक्का देख्यो, परमेश्वर चाहिँ साँच्चै नै हो, त्यो घर साह्रै शान्ति रहेछ भनेर। उनीहरूको घरमा चाहिँ कृपा लडाइँ छ, तर यता प्रभुको जनको घर एकदम छ, कति शान्ति। त्यस कारणले गर्दा त्यो म आज तपाईँलाई भन्न चाहन्छु, मण्डली चाहिँ नि एउटा प्रभुले एउटा शक्तिशाली रूपमा बोलाएको छ। तर एउटा मण्डलीले ध्यान दिनुपर्ने कुरा छ, मण्डलीको विरुद्धमा चाहिँ फेरि एउटा शक्तिशाली चाहिँ बनेको भन्दाखेरि आज विश्वासीको लागि हेर्छ। परमेश्वरको वचनले भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको विरोधी शैतान कसलाई भेटाउँ र निलिहालौँ भनेर गर्जने सिंह झैँ खोजेर हिँड्छ। गर्जने सिंह।
भए भए पनि आउनुहोस्, एउटा छैन।
जोनल छोडेर चाहिँ हामी गान्तोकसँग, गान्तोकको अधीनमा, गान्तोकको छत्रछाया मुनि बस्ने भनेर सल्लाह गरेको थियौँ। अन्त त्यो साथसाथै अब बात गर्ने अब कुरा त त्यही आउँछ फाइनेन्सियलको कुरा। त्यो चाहिँ हामीले अलिकति कसले भन्छ लोभ गरेर यता लुकाउने जस्तो लाग्यो है, त्यो चाहिँ हुनु सकेन। अब यो चाहिँ तपाईँहरूले एकदमै क्लियर गरिदिनु पऱ्यो कि भोलिको दिनमा अब यो नहोस्, पहिलाको विगतको कुरा जोनल गान्तोकसँग जोडिँदैछौँ। अन्त फेरि यो हामीले यो अब यो तातो न चिसो जस्तो भएर बसेको छ, हामी न उता जोडिनु न यता जोडिनु हुन्छ है। मेरो चाहिँ यही आज तपाईँहरूले हुन्छ पुरा यो अब माथि तपाईँहरूले सल्लाह गर्नु भनेर चाहिँ यहाँ हामी कमिटी हाम्रो मण्डलीको बिचमै तपाईँहरूले क्लियर गरिदिनु भयो भने चाहिँ एकदमै लिएर आउनु सकिँदैन। अन्त आज चाहिँ हाम्रो मण्डलीकै बिचमा तपाईँहरू चाहिँ पुरा हाम्रो जोनल निङमाङ मण्डली चाहिँ तपाईँहरूले चाहिँ हाम्रो अधीनमा छ भनेर चाहिँ तपाईँहरूले एउटा सानो लिखित रूपमा तपाईँहरूले दिनुभयो भने चाहिँ हामीलाई अति नै असल हो जस्तो लाग्यो। अब
गाइस, आज चाहिँ मिटिङ सकेर चाहिँ अब यहाँ चर्चबाट निस्केको है। एकदम भ्यू दामी छ यहाँ पारी पारी।